नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म गुजरातको एकता नगरबाट यो रिपोर्ट लिएर उपस्थित भइरहेकी छु र एकता नगरमा वल्लभ भाइ पटेलको जुन जन्म जयन्ती छ, 150औं जन्म जयन्ती, त्यो एकता दिवसको रूपमा सेलिब्रेट भइरहेको छ र देशभरिका सबै राज्यलाई नै यहाँ निमन्त्रणा गरिएको थियो र त्यसमा सिक्किमलाई पनि निमन्त्रणा गरिएको थियो र सिक्किमबाट केही मिडिया साथै कतिपय डिपार्टमेन्टका प्रतिनिधिहरूले सिक्किमलाई प्रतिनिधित्व गर्दै यहाँ गुजरातको एकता नगरमा आइपुगिसकेका छौँ र आज र भोलि त्यो कार्यक्रम रहेको छ र विशेष गरी मिडियालाई आइपिआर डिपार्टमेन्टको पक्षबाट डिआइओ म्याडमले प्रतिनिधित्व गरेर यहाँ आइपुगेका छौँ र आज बेलुका र भोलिको कार्यक्रम छ र यसबारे सम्पूर्ण जानकारी लिनको निम्ति अहिले डिआइओ म्याडम हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। म्याम, तपाईँलाई स्वागत छ है।
Thank you.
हामी सिक्किमलाई रिप्रेजेन्ट गरेर यहाँको यो जुन चाहिँ एकता दिवस छ, देशको एउटा यो प्रोग्राम रहेको छ देशकै निम्ति युनिटीको, र हामी रिप्रेजेन्ट गरेर आएका छौँ र के के प्रोग्राम छ र कस्तो प्रकारले यो सेलिब्रेसनहरू भइरहेको छ, सिक्किमको कुन कुन डिपार्टमेन्टका प्रतिनिधिहरू यहाँ आउनुभएको छ, अलिक जानकारी गराइदिनुहोस् न।
Awesome. First of all, thank you so much है। अनि हामी अहिले through Government of Sikkim and from IPR department, अहिले हामी आइपिआर डिपार्टमेन्ट थ्रुबाट I being a nodal officer including 7 media person हामी आइपुगेका छौँ यहाँ है, एकता नगरमा एकता दिवस मनाउनु। अनि हामी सँगसँगै मिडिया पर्सन सँगसँगै टुरिज्म डिपार्टमेन्टको पनि हुनुहुन्छ, जो चाहिँ टुरिज्म प्रमोट गर्नु लागि उहाँहरू अस्ति आइपुग्नु सक्नु भइसकेको छ। And they'll be staying till 15th of November. अनि इन बिट्विन कल्चर डिपार्टमेन्टकोहरू पनि आउनुहुनेछ। एन्ड यसो इन बिट्विन हाम्रो chief minister sir and governor पनि आउने चान्सेसहरू धेरै छ to be part of this Ekta Diwas. And आज इभिनिङ हाम्रो प्राइम मिनिस्टर आइपुग्नुहुनेछ एन्ड आज इभिनिङ एकता परेड हुनेछ, कल्चर पर्फर्मेन्स हुनेछ। अनि भोलि चाहिँ हाम्रो प्राइम मिनिस्टर सरले उहाँलाई हाम्रो Iron Man of India Sardar Vallabhbhai पटेलको जो चाहिँ 150th anniversary छ, बर्थ एनिभर्सरी छ, I'm sorry, त्यसकोलाई चाहिँ उहाँले फुल अर्पणहरू गरेर रिस्पेक्ट दिएर अर्पण गर्नेछ। एन्ड यसपालिको चाहिँ यो थिम चाहिँ युनिटी अन्डर डाइभर्सिटीमा चाहिँ प्रोग्राम भइरहेको छ।
Thank you so much ma'am. तपाईँले अहिले सुन्नुभयो है, जुन चाहिँ यो एकता दिवस मनाइरहेको छ, भारतको जुन अखण्डता छ, युनिटी छ, त्यसलाई बरकरार राख्न र अझ मजबुत बनाउनुको निम्ति यसरी नेसनल लेभलको एकता दिवस पालन गरिएको भन्ने जानकारी गराइएको छ र विशेष गरी यो युनिटी इन डाइभर्सिटीको जुन थिम रहेको छ यसलाई नै रिप्रेजेन्ट गर्नको निम्ति पनि सिक्किमबाट पनि धेरै टोलीहरू, टिमहरू यहाँ आउनुभएको छ र यो जानकारी डिआइओ म्याडमले गराइसक्नु भएको छ। र हामी त्यो स्पटमा पुगेका छैनौँ। स्पटमा पुगिसकेर त्यहाँको पनि हामीले यदि सेक्युरिटीले कस्तो प्रकारको सिचुएसन छ, सेक्युरिटीले पर्मिट गरेको खण्डमा हामी त्यहाँको के हामीले ल्याउनु सक्छौँ इन्फर्मेसन, त्यो पनि लिएर आउने कोसिस गर्नेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।